प्रस्तुत छ विक्रम सम्वत 2082 साल भदौ 21 गते शनिबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। भदौ 21 गते शनिबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। भदौ 21 गते शनिबारको दिन तपाईँ हाम्रा लागि कस्तो रहेको छ? मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। हरेक राशिको शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल यो विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। तपाईँहरूले आफ्नो राशिफल अन्तिमसम्म हेरेर लाभ लिन सक्नुहुनेछ र भिडियो हेर्दै जाँदाखेरि तपाईँहरूलाई आफ्नो तथा घर परिवारको चिनाटिपन कुण्डली हेराउन मन लाग्यो अथवा चिनाटिपन कुण्डली बनाएको छैन बनाउन मन लाग्यो, ज्योतिष तथा वास्तुसँग सम्बन्धित परामर्श लिन मन लाग्यो भने तपाईँले मलाई भेट्न सक्ने जनले काठमाडौँमा भेटेर र काठमाडौँभन्दा बाहिर रहेका जनहरूले वाट्सएप भाइबरको माध्यमबाट डाइरेक्ट फोन म्यासेजको माध्यमबाट लाभ लिन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108 रहेको छ। यो जानकारीसँगै आउनुहोस्, सबैभन्दा पहिला पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2082 साल भदौ 21 गते शनिबार, तदनुसार सन् 2025 सेप्टेम्बर 6 तारिक अनन्त चतुर्दशी व्रत समेत पर्न गएको छ। सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, भाद्र शुक्ल पक्षको चतुर्दशी तिथि, धनिष्ठा नक्षत्र, अतिगण्ड योग, गरकरण आनन्दादि योगमा प्रवर्त योग रहेको छ भने आज चन्द्रमा दिउँसो 11:30 बजेसम्म मकर राशिमा, तत्पश्चात कुम्भ राशिमा प्रवेश गर्नेछन् भने काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:45 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:17 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:20 जाँदासम्म कालबेला रहेको छ, जसलाई यो दिनकै सबैभन्दा अशुभ हानिकारक समय भनिन्छ। बिहान 7:20बाट बिहान 8:54 जाँदासम्म शुभ समय रहेको छ, जसलाई उत्तम राम्रो समय भनिन्छ भने 8:54बाट मध्याह्न 12:03 जाँदासम्म रोग उद्वेग अशुभ समय रहेको छ। 12:03बाट दिउँसो 1:38 जाँदासम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ भने 1:38बाट बेलुका 4:46 जाँदासम्म लाभ अमृत यो दिनकै उन्नति प्रगतिदायक समय सर्वोत्तम समय रहेको छ। 4:46बाट सूर्यास्तसम्म भने काल बेला रहेको छ, जसलाई हानिकारक समय भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विषयमा विचार गरेर अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्, शुभ दिनको हार्दिक मङ्गलमय शुभकामनासँगै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट दशम भाव यानि कि कर्म प्रधान कर्मको क्षेत्रमा रहेको छ। यो कर्म प्रधान भएको कारणले आज हामी सबैको जीवनमा उत्तरदायित्व, परिश्रम र दीर्घकालीन सोचको ऊर्जा बढ्ने दिन हो। आज तपाईलाई एउटा चाहिँ आत्मीय बल बढ्ने दिन छ। तपाईले आफूले आफैलाई चिन्ने र आफूलाई चाहिँ प्रेरणा दिने व्यक्तिहरूलाई सम्मान गर्ने खालको दिन पनि हो। अब तपाईको लागि आज कर्ममा विश्वास गर्नुहोस्, किनकि आजको दिन तपाईसँग छ। आत्मबल र कर्तव्य परिमाणको आज फल मिल्ने दिन हो भनेर बुझ्नुहोस्। सबैभन्दा पहिला त स्वास्थ्यको विषयमा चर्चा गरौँ। आज स्वास्थ्य पक्ष सामान्य रहनेछ। टाउको दुख्ने, उच्च रक्तचाप वा चिसो रुगा सम्बन्धी सानो समस्या देखिन सक्छ। बिहान सूर्य प्रणाम वा योग गर्दा शरीर र मन दुवै सन्तुलित हुनेछ। मानसिक तनाव कम हुनेछ। ध्यान, योग र जल सेवनमा ध्यान दिनु लाभदायी रहनेछ। शैक्षिक क्षेत्रको विषयमा चर्चा गर्दा विद्यार्थी वर्गका लागि आज प्रतिस्पर्धा बढ्ने दिन हो। ध्यान छरिने सम्भावना भएकाले फोकसमा रहनुपर्छ। विशेष गरी विज्ञान, व्यवस्थापन वा प्रविधि क्षेत्रमा अध्ययन गर्ने विद्यार्थीलाई आजको दिन प्रेरणादायी रहनेछ। तपाईले पढेको कुरा सम्झिने क्षमता आज उच्च हुनेछ। आर्थिक स्थितिको विषयमा चर्चा गर्ने भने नयाँ आर्थिक योजना बनाउने वा लगानी गर्ने योजना छ भने दिन ठिकठाक रहनेछ, तर आज ऋण लिने वा कसैलाई आर्थिक सहयोग दिने निर्णयमा सजग रहनुपर्छ। अनावश्यक खर्चमा कटौती गर्नु श्रेयस्कर हुनेछ। विगतका लगानीहरूबाट सानो लाभ प्राप्त हुने योग छ। घर परिवारको विषयमा चर्चा गर्ने भने घरमा धार्मिक कार्य वा कुनै छोटो भ्रमणको सम्भावना देखिन्छ। बुवा वा ज्येष्ठ सदस्यसँग विचार बाजिन सक्छ, तर समयमै संवाद र समर्पणले समस्या टर्नेछ। बालबालिकाको लागि समय निकाल्नुपर्छ। प्रेम सम्बन्धमा प्रेमी प्रेमिकाबीच आज एकअर्काको भावनालाई बुझ्ने, साथ दिने, आधार गर्ने दिन हो।
कुनै पुराना रिसिबी वा असमझदारीलाई आज अन्त्य गर्ने मौका पाउनुहुनेछ। एक अर्काको कमजोरीलाई स्वीकार्ने बाटोमा जानुहोस्, राम्रो हुनेछ। दाम्पत्य जीवनको विषयमा चर्चा गर्दा विवाहित जीवनमा थोरै चुनौती आउन सक्छ। जीवनसाथीको स्वास्थ्य वा मनस्थिति असहज हुन सक्छ, त्यसैले धैर्य र मायाले सहारा दिनुहोस्। कुनै कुरामा तपाईँको धैर्यको परीक्षा हुन सक्छ, तर माया जित्नुहुनेछ। पेसा जागिरको विषयमा चर्चा गर्दा नोकरी पेसा वर्गका लागि आजको दिन जिम्मेवारीले भरिएको हुनेछ। अफिसमा नेतृत्व क्षमता देखाउने अवसर मिल्नेछ। तपाईँबाट माथिल्लो तहको अपेक्षा हुनेछ, यसैले संयमता र स्थायित्व देखाउनुहोस्, राम्रो हुन्छ। व्यापार व्यावसायिक वर्गका लागि व्यापारमा स्थायित्वको दिन हो। नयाँ सम्झौता वा पुरानो डिल क्लोज गर्न सकिने समय हो, तर नयाँ लगानीका सन्दर्भमा अझै सोच विचार गरेर अघि बढ्नु राम्रो हुनेछ। पार्टनरसँग सल्लाह आवश्यक देखिन्छ। कृषक वर्गहरूका लागि, कृषि क्षेत्रमा लागेकाहरूका लागि आजको दिन उत्साहजनक रहनेछ। बिउ बिजन मल हाल्ने कार्य शुभ देखिन्छ। मौसमको हल्का असहजता भए पनि कृषिमा लगानी गर्ने राम्रो समय हो। खेल प्रेमीहरूका लागि आज स्फूर्तिदायी दिन हो, तर दुर्घटनाबाट सावधान रहनुपर्छ। शरीरमा सानो चोटपटक लाग्ने सम्भावना भएकाले सुरक्षा अपनाउनुहोस्। राजनीतिमा क्रियाशील मेष राशिका जातकहरूका लागि आज प्रभाव जमाउने, जनसम्पर्क बढाउने, आत्मविश्वासका साथ आफ्नो विचार व्यक्त गर्ने दिन हो। तपाईँका कार्यले अरूलाई पनि प्रभावित पार्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, 9, शुभ रङ रहेको छ रातो सुनौलो, शुभ दिशा पूर्व दक्षिण। आज भाग्यको 75% भाग्यबल रहेको छ। आज हजुरहरूले भगवान सूर्यलाई जल अर्पण गर्नुका साथसाथै ओम घृणी सूर्याय नमः यो मन्त्रको जप गर्नुभयो भने यसले एकदम राम्रो हुनेछ। अब भने पालो भएको छ वृष राशि।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट यहाँनिर नवम भावमा रहनेछ। नवम भावमा रहेको यो चन्द्रमाको प्रभाव तपाईँका लागि आज धैर्य, निर्णय क्षमता अनि न्यानो सम्बन्धहरूको सन्देश लिएर आएको दिन हो। आज भाग्यमय यात्रा हुने दिन पनि हो। आजको दिन कर्मको बिउ छर्नुहोस्, भोलि तपाईँ नै सफलताको फल भित्र्याउनु हुनेछ। अब समग्रमा चर्चा गर्दा स्वास्थ्यको विषयमा चर्चा गरौँ। स्वास्थ्य पक्षमा आज सुधार देखिनेछ। टन्सिल, घाँटी दुख्ने वा पाचन प्रणालीमा समस्या हुने देखिए पनि साधारण सावधानीले ठिक पार्न सकिने अवस्था छ। शारीरिक ऊर्जा मध्यम रहनेछ। शैक्षिक क्षेत्रको विषयमा चर्चा गर्दा विद्यार्थीवर्गका लागि अध्ययनमा केन्द्रित रहनुपर्ने दिन हो। ध्यान विचलित हुन सक्छ, विशेष गरी सामाजिक सञ्जाल वा साथीभाइको कारण। तर जसरी पनि आज 2 घण्टा एकाग्र अभ्यास गर्न सक्नुभयो भने तपाईँको दिमाग एकदम बलियो रहनेछ, बुद्धिले काम गर्नेछ। बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। पढाइका विषयहरूलाई योजनाबद्ध रूपमा बाँड्न सक्नुभयो भने आत्मविश्वास बढ्नेछ। आर्थिक क्षेत्रको विषयमा चर्चा गर्दा आज आर्थिक पक्षमा स्थिरता देखिन्छ। नयाँ लगानी नगरे पनि आजका खर्चहरू नियन्त्रित रहनेछन्। कुनै पुरानो उधारो उठ्न सक्छ। व्यापारबाट सानो तर स्थिर आम्दानीको सङ्केत देखिन्छ। लक आधारित कार्यहरूमा समय खर्च नगर्नुहोस्। संयमित निर्णय लिनु नै सफलताको सूत्र हुनेछ। घर परिवारमा सकारात्मकता बढ्नेछ। माता पिता वा जीवनसाथीसँग भावनात्मक समर्थन पाउनुहुनेछ। साना बालबालिकाको स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। कुनै सन्देशले मन प्रसन्न बन्नेछ। यो कुनै पुरानो मित्रबाट पनि हुन सक्छ। घरमा पूजा वा पवित्र मन्त्रोच्चारण गर्दा मानसिक शान्ति मिल्नेछ। प्रेम सम्बन्धमा न्यानोपन बढ्नेछ। यदि तपाईँ सिङ्गल हुनुहुन्छ भने कसैले मन तान्न सक्छ, तर भावनामा बहकिने भन्दा आत्मसम्मानलाई प्राथमिकता दिनुहोस्। संवाद नै सम्बन्धको मेरुदण्ड हो, त्यसैले आज खुल्ला संवाद गर्नुहोस्। विवाहित जीवनमा आपसी सहयोगको भावना देखिन्छ। परिवारका कुराहरूमा एकअर्काको सल्लाह लिने, समय दिने, मायाको शब्द प्रयोग गर्ने आदतले दाम्पत्यमा शान्ति आउनेछ। यात्रा वा सँगै समय बिताउने योजना पनि बढ्न सक्छ। पेसा जागिरमा नोकरी पेसा गर्ने व्यक्तिहरूका लागि आजको दिन परिश्रमको मूल्याङ्कन हुने दिन हो। वरिष्ठको नजर तपाईँमा हुनेछ। कामको बोझ बढ्न सक्छ, तर त्यसबाट तपाईँको प्रतिष्ठा पनि बढ्नेछ। नयाँ जिम्मेवारी थपिने सङ्केत छ। सरलता र इमान्दारी तपाईँको सबैभन्दा ठुलो हतियार बन्नेछ। व्यापार व्यावसायिक वर्गका लागि साझेदारीमा चलिरहेको व्यवसायमा आज आपसी समझदारी आवश्यक हुनेछ। स्टक व्यवस्थापन वा ग्राहक सन्तुष्टिमा ध्यान दिनुहोस्। वृद्धिभन्दा स्थायित्वमा ध्यान दिनु उपयुक्त हुनेछ। कृषि, गार्मेन्ट वा सौन्दर्य सामग्रीसँग सम्बन्धित व्यवसायमा लाभ हुनेछ। कृषक वर्गहरूका लागि आज खेतबारीमा काममा गति आउनेछ। मल, बिउ वा औजार किन्नु परेको भए सही निर्णय लिनु सक्नुहुनेछ। सिँचाइ वा व्यवस्थापन पक्षमा व्यस्तता देखिन्छ। कृषिमा परिवारको साथ सहयोग पनि पाइनेछ। खेलकुदमा सक्रिय जातकका लागि आत्मबलमा वृद्धि हुनेछ, तर अत्याधिक श्रमले शारीरिक थकावट दिन सक्छ। त्यसैले पर्याप्त आराम पनि आवश्यक छ। राजनीतिक वा सामाजिक नेतृत्व लिने अवसर आउन सक्छ। तपाईँको बोलीको प्रभाव हुनेछ। कुनै सभा वा बैठकमा तपाईँको विचारको कदर गरिनेछ। आज सामाजिक सेवाका कार्यमा योगदान दिनु फाइदाजनक हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मिथुन राशिको।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट अष्टम भावमा रहेको छ। अष्टम भाव यानि कि परिवर्तन, गोप्यता, गहिरो आत्मचिन्तन, रिसर्च, भावनात्मक रूपान्तरणको घर हो। त्यसैले मिथुन राशिका लागि आजको दिन अलिक गम्भीरता, संवेदनशीलता र आत्मविश्लेषणको आवश्यकता रहेको दिन हो। अब विस्तृत रूपमा चर्चा गर्दा आजको मौनता नै तपाईँको शक्ति बन्न सक्छ। हराइरहेको ऊर्जा तपाईँ भित्रै गहिराईमा लुकेको छ। स्वास्थ्यगत हिसाबले चर्चा गर्दा आज अलिक संवेदनशीलता देखिन्छ। पेट, पाचन, लिभर सम्बन्धी समस्या हुन सक्ने सम्भावना छ। स्त्री जातकहरूमा हार्मोनल असन्तुलन वा पुराना रोग उग्रिन सक्छ। आज अत्याधिक मेहनत वा तनाव लिनु ठिक हुने छैन। आराम गर्नुहोस्, ध्यान गर्नुहोस्, पर्याप्त सुत्नुहोस्, यो नै सबभन्दा राम्रो हुनेछ। शैक्षिक क्षेत्रको विषयमा चर्चा गर्दा विद्यार्थीहरूका लागि ध्यान स्थिर राख्न गाह्रो हुनेछ। खास गरी अनुसन्धान, लेखन, रचना वा गहिरो अध्ययन गर्नेहरूका लागि आजको दिन फलदायी हुनेछ। तर बिना योजना समय बितेमा पछुतो हुन सक्छ। पढाइभन्दा बढी योजना र पठनशैली सुधारमा ध्यान दिनुहोस्। आर्थिक क्षेत्रमा कुरा गर्नुपर्दा आजको दिन आर्थिक दृष्टिले सतर्कता अपनाउनु पर्ने दिन हो। हतार गरेर खर्च नगर्नुहोस्, लुकेर आर्थिक लेनदेनका काम नगर्नुहोस्, ब्याङ्कमा ऋण नलिनुहोस्, हैन, बैंक कर सम्बन्धी झन्झटहरू तपाईँलाई आउन सक्छन्। ठुला आर्थिक निर्णय गर्नका लागि दिन राम्रो छैन। कुनै पुरानो आर्थिक सम्झौताको पुनरावलोकनका लागि भने राम्रो छ। आज वित्तीय गोपनीयता कायम राख्नुहोस्, कसैसँग गोप्य योजना नभन्नुहोस्, यो नै राम्रो हुनेछ। घर परिवारको विषयमा चर्चा गर्दा परिवारमा कसैको स्वास्थ्य वा भावनात्मक विषयले चिन्ता दिन सक्छ। ससाना विवाद बढ्न सक्ने सम्भावना भएकाले शब्द प्रयोगमा सावधानी राख्नुहोस्। खास गरी जीवनसाथी वा दाजुभाइसँग विचार फरक हुन सक्छ। धैर्यता, मौनता र सुनवाई नै तपाईँको बुद्धिमत्ता हुनेछ। प्रेम सम्बन्धको विषयमा चर्चा गर्ने हो भने प्रेम जीवनमा गहिरो अनुभूति हुने समय हो, तर भावना बुझिने भन्दा बढी बोझ बन्न सक्ने सम्भावना भएकाले सीमित अपेक्षा राख्नुहोस्। प्रेममा विश्वासको परीक्षा चल्न सक्छ। कसैलाई गहिरो मन परेको भए पनि आज प्रस्ताव राख्नुको सट्टा सम्बन्ध बुझ्ने प्रयास गर्नु बुद्धिमानी हुनेछ। विवाहित जीवनमा साथीको भावनालाई बुझ्नुपर्ने दिन हो। जीवन साथीको मनस्थिति असन्तुलित हुन सक्छ। त्यसैले आज सुन्नुहोस्, वचन नफेर्नुहोस् भन्ने सूत्र अपनाउनु उपयुक्त हुनेछ। यदि विगतमा कुनै विषयमा असहमति थियो भने मिलापको प्रयास गर्नुहोस्। पेसा जागिरमा कार्यक्षेत्रमा आज लुकेका समस्याहरू देखा पर्न सक्छन्। अफिस, राजनीति वा आलोचनाबाट सतर्क रहनुहोस्। वरिष्ठ वा कनिष्ठ कोही तपाईँको विषयमा गोप्य टिप्पणी गरिरहेको हुन सक्छ। तथापि आफ्नो कर्मप्रति इमान्दार रहनुभयो भने स्थिति फेरिन्छ। दस्तावेज वा कानुनी पक्षमा आज चनाखो रहनुपर्छ। व्यापार व्यवसायमा आजको दिन अनुसन्धान, रणनीति र आन्तरिक मूल्याङ्कनको दिन हो। खर्चहरूलाई व्यवस्थित पार्ने, पुराना हिसाब मिलाउने वा ग्राहक प्रतिक्रिया बुझ्ने उत्तम दिन हो। नयाँ साझेदारी नगर्नु उपयुक्त हुनेछ। कृषक वर्गहरूका लागि आज रोपाई वा मल हाल्ने योजना छ भने समय ठिकठाक हुनेछ, तर खेतका सिँचाइ, मल वा बिउमा केही कमी कमजोरी हुन सक्छ। असारको पानी जसरी चाहिँ असारमा बिना टुङ्गो पानी आएर तपाईँलाई डिस्टर्ब गर्छ, त्यस्तै गरेर यति बेला पनि मौसमी कुनै कारणले चाहिँ तपाईँलाई डिस्टर्ब गर्न सक्छ भन्न खोजेको, यसरी बुझ्नुहोला। खेल प्रेमीहरूका लागि शारीरिक गतिविधिमा थकाई, चोटपटक वा आकस्मिक समस्या देखिन सक्छ। आज सुरक्षात्मक खेल खेल्नु उपयुक्त हुन्छ। प्रतिस्पर्धात्मक भन्दा अभ्यास वा फिटनेसमा ध्यान दिनु राम्रो। राजनीतिक वा सामाजिक गतिविधिमा लुकेका आलोचकहरू सक्रिय हुन सक्छन्। आज प्रत्यक्ष प्रतिस्पर्धा भन्दा आन्तरिक संयन्त्र सुधार गर्न, आफ्ना पुराना कमजोरी सुधार गर्न केन्द्रित हुनुहोस्। तपाईँको चुपचाप बोल्नेछन्। आज हजुरहरूका लागि शुभ अङ्क 7, शुभ रङ गाढा निलो, शुभ दिशा पश्चिम। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कर्कट राशि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट सप्तम भावमा रहेको छ। सप्तम भाव यानि कि जीवनसाथी, साझेदारी, सामाजिक प्रतिबद्धता र आत्मप्रतिबिम्बको भाव हो। आजको दिन तपाईको लागि सम्बन्धको परीक्षा, कर्तव्यको आन्तरिक परीक्षण र धैर्यको अध्याय बन्न सक्छ। आउनुहोस्, तपाईको दिन तपाईका लागि के लिएर आएको छ त विस्तारमा बुझौँ। आज अरूलाई बुझ्नुभन्दा पहिले आज आफूलाई बुझ्ने दिन हो। नमिठा शब्द होइन, मिठासले सम्बन्ध टल्किन्छ भन्ने कुरा बुझेर अगाडि बढे राम्रो हुनेछ। स्वास्थ्यगत हिसाबले चर्चा गर्ने हो भने शारीरिक रूपमा सामान्य तर मानसिक रूपले अलि चञ्चलता, अस्थिरता देखिन सक्छ। कमर, जोर्नी वा पेट सम्बन्धी समस्या देखिन सक्छ। आजको दिन मानसिक विश्राम, सकारात्मक भावनामा रहनुहोस्, शान्त सङ्गीत सुन्नुहोस्, ध्यान गर्नु विशेष फलदायी हुनेछ। शरीरभन्दा मनलाई सन्तुलनमा राख्नु आजको आवश्यकता हो। शैक्षिक क्षेत्रको विषयमा चर्चा गर्ने हो भने विद्यार्थीहरूका लागि आजको दिन सहकार्यमा अध्ययन गर्दा फाइदा हुनेछ। ग्रुप स्टडी वा सल्लाह आदान प्रदानबाट मार्ग खुलेको अनुभव हुनेछ, तर ध्यान रहे अन्य व्यक्तिको सुझावले तपाईलाई भ्रममा पनि पार्न सक्छ। अन्तिम निर्णय आफ्नै विवेकले गर्नुहोस्, राम्रो हुनेछ। आर्थिक क्षेत्रको विषयमा चर्चा गर्दा आर्थिक रूपमा स्थायित्व देखिए पनि खर्चमा वृद्धि हुने सङ्केत छ। विशेष गरी घर वा जीवनसाथीसँग सम्बन्धित विषयमा खर्च बढ्न सक्छ। कुनै कानुनी वा सम्झौता सम्बन्धी आर्थिक कार्य आज नगर्नु राम्रो हुनेछ। ऋण नदिनु, नयाँ आर्थिक सम्झौता नगर्नु बुद्धिमानी हुनेछ। घर परिवारको विषयमा चर्चा गर्ने हो भने घरमा जीवनसाथी वा आमा बुबासँग भावनात्मक संवाद आवश्यक देखिन्छ। आज अलिक विवाद उत्पन्न भए पनि यदि तपाईसँग सहनशीलता छ भने सम्बन्ध अझ मजबुत बन्नेछ। कोही आफन्त टाढाबाट फोन वा सन्देश मार्फत सन्देश ल्याउन सक्छन्। प्रेम सम्बन्धमा मिठास आउन सक्छ यदि तपाईले आफ्नो इगो त्याग्न सक्नुभयो भने। साथीको अपेक्षा तपाईभन्दा फरक हुन सक्छ, त्यसैले प्रतिक्रिया दिनुभन्दा संवाद गर्न खोज्नुहोस्। नयाँ प्रेम प्रस्तावका लागि समय ठिक छैन, तर पुरानो सम्बन्ध सुधार्नु उपयुक्त दिन हो। स्वास्थ्य जीवनको विषय, दाम्पत्य जीवनको विषयमा चर्चा गर्नुपर्दा स्वास्थ्यको विषयमा हामीले चर्चा गरिसकेका छौँ। दाम्पत्य जीवनको विषयमा चर्चा गर्नुपर्दा विवाहित जातकको लागि आजको दिन गम्भीर विषयमा छलफल हुन सक्छ। जीवनसाथीसँगको सम्बन्धमा पारस्परिक समझदारी र धैर्य आवश्यक छ। यदि विगतमा कुनै तनाव थियो भने आज समाधान खोल्ने प्रयास गर्नुहोस्। आज बाणीमा मिठास र व्यवहारमा लचकता आवश्यक छ। पेसा जागिरको विषयमा चर्चा गर्ने हो भने आज कार्यक्षेत्रमा सहकर्मी वा सिनियरसँगको सम्बन्धले तपाईको मनोबलमा असर पार्न सक्छ। प्रशंसाभन्दा आलोचना धेरै पाइने सम्भावना छ, तर यो तपाईको आत्मविश्लेषण र सुधारको अवसर पनि हो। मौनता र स्थिरता नै आजको उत्तरदायित्वपूर्ण उपाय हो। व्यापारिक वर्गहरूका लागि साझेदारीमा आधारित व्यवसायमा मनमुटाव आउन सक्ने समय हो। लेखा वा सम्झौतामा त्रुटि हुन सक्छ, त्यसैले आज कुनै नयाँ सम्झौतामा हस्ताक्षर नगर्नु राम्रो हुन्छ। पुराना ग्राहकसँग सम्बन्ध सुधार्ने प्रयास गर्नु लाभदायक हुनेछ। कृषक वर्गहरूका लागि कृषिमा सिँचाइ, मल व्यवस्थापन वा रोपाईका लागि दिन मध्यम फलदायी हो। रोपाई भन्नुको मतलब रोप्नका निमित्त, तर मजदुर व्यवस्थापन वा साझेदार किसानसँगको संवादमा सन्तुलन आवश्यक छ। प्राकृतिक असरको कारण ढिलाइ हुन सक्ने सङ्केत पनि छ। खेल प्रेमीहरूका लागि आज तपाईको प्रतिस्पर्धी भावना राम्रो हुनेछ, तर मानसिक चञ्चलताले परिणाममा असर पार्न सक्छ। कोच, साथी वा सिनियरसँग असहमति हुन सक्छ। संयमता अपनाउनुहोस्, राम्रो हुन्छ। राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्ति आज तपाईले सार्वजनिक जीवनमा संवेदनशील विषयमा सामना गर्नुपर्नेछ। कसैसँग विचार नमिल्न सक्छ, तर तपाईको मौनताको प्रतिक्रिया नै प्रभावशाली हुनेछ। आज सहकार्यमा जानुहोस्। एक्लोपन आज तपाईले थकित बनाउन सक्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, शुभ रङ फिक्का निलो, गुलाबी, शुभ दिशा पूर्व। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ सिंह राशिको।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट षष्ठम भावमा रहेको छ। षष्ठम भावले कर्म, जिम्मेवारी, रोग, शत्रु र सेवाको प्रतिनिधित्व गर्छ। त्यसैले आजको दिन कर्तव्यमा एकाग्र हुने, बाधाहरूसँग लड्न साहस देखाउने अनि आफूभित्र लुकेको नेतृत्व क्षमतालाई जागृत गराउने दिन हो। तपाई स्वभावतः नेता हुनुहुन्छ। आज परिस्थिति तपाईसँग परीक्षा लिँदैछ। संयमित शौर्य आजको शक्ति हो। अब विस्तृत रूपमा चर्चा गर्दा स्वास्थ्यको विषयमा चर्चा गरौँ। स्वास्थ्यमा आज सावधानी आवश्यक छ। अनिद्रा, टाउको दुख्ने, पाचन समस्या, रक्तचापमा उतार चढाव हुन सम्भावना छ। अलिक चञ्चल र अस्थिर मानसिक ऊर्जा रहने दिन भएकाले ध्यान, प्राणायाम वा शान्त बस्न ध्यान दिनुहोस्। सूर्यको तेज जस्तो शक्ति तपाईंभित्र छ, त्यसलाई सन्तुलनमा ल्याउनुहोस्। शैक्षिक क्षेत्रको विषयमा चर्चा गर्दा आज विद्यार्थीहरूले अध्ययनमा बाधा महसुस गर्न सक्छन्। कुनै अनावश्यक जिम्मेवारीले पढाइमा असर पुर्याउन सक्छ। आज प्रतियोगी तयारी गरिरहेकाहरूका लागि प्रश्न लेख्ने र अभ्यास गर्ने उपयुक्त दिन हो। फोकस गुम्ने सम्भावना भएकाले आज समय व्यवस्थापनमा विशेष ध्यान दिनुहोस्। आर्थिक क्षेत्रको विषयमा चर्चा गर्ने भने आर्थिक दृष्टिकोणले आजको दिन मिश्रित देखिन्छ। अप्रत्याशित खर्च वा पुराना बक्यौता तिर्नुपर्ने स्थिति आउन सक्छ। कुनै कर सम्बन्धी कागजातहरूमा त्रुटि हुन सक्छ। त्यसैले आज विवरण जाँच गर्न विशेष समय दिनुहोस्। घर परिवारको विषयमा चर्चा गर्ने भने घरमा तपाईको निर्णयलाई चुनौती दिइन सक्छ। छोराछोरी वा भाइबहिनीको स्वास्थ्य वा पढाइको विषयमा चिन्ता हुन सक्छ। सासू ससुरा वा परिवारका बुजुर्ग व्यक्तिसँग विचारमा मतभेद देखिन सक्छ। आज मौन रहनु बुद्धिमानी होइन, तर संयमित तरिकाले बोल्नु चाहिँ ठुलो बुद्धिमानी हो। प्रेम सम्बन्धको विषयमा चर्चा गर्ने हो भने प्रेम जीवनमा आज तपाईसँग साथीको अपेक्षा बढ्न सक्छ, तर तपाईँ जिम्मेवारीले व्यस्त रहनुपर्ने हुनाले सम्बन्धमा दूरी महसुस हुन सक्छ। आज सम्झाउने, सम्झिने र सम्मानजनक दूरी कायम राख्ने दिन हो। मेरो लागि समय छैन भन्दा म यहाँ छु तर व्यस्त छु भन्नुहोस्, विश्वास बढ्नेछ। दाम्पत्य सम्बन्धमा विवाहितहरूका लागि आज थोरै सम्हालिनु पर्ने समय हो। जीवनसाथीको स्वास्थ्य वा व्यवहारले मन दुखाउन सक्छ, तर परिस्थिति बुझ्ने प्रयास गरेमा सम्बन्ध अझ प्रगाढ बन्नेछ। संवेदनशील विषयहरूमा आज बहस गर्नुभन्दा मौनताले समाधान दिनेछ। पेसा जागिरको विषयमा चर्चा गर्दा नोकरीमा आज जिम्मेवारीको चाङ बढ्नेछ। अफिसमा अतिरिक्त कार्यभार र कामको चाप वा शत्रुतापूर्ण वातावरण महसुस हुन सक्छ, तर तपाईँले आज नेतृत्व क्षमता देखाउनुभयो भने चुनौती नै अवसरमा परिणत हुनेछ। आपतमा भाग्ने होइन, टिक्ने व्यक्ति बन्नुहोस्, तपाईँका लागि अवसर यहीँ छ। व्यापार व्यावसायिक वर्गका लागि आज व्यापारमा सेवा प्रवाह र ग्राहक सन्तुष्टिमा ध्यान दिनुपर्ने दिन हो। पुराना ऋणीसँग सम्बन्ध खराब हुन सक्ने सम्भावना छ। आज साझेदारीमा चलेको व्यापारमा जिम्मेवारी बाँडफाँटमा असमझदारी देखिन सक्छ। अहङ्कार होइन, व्यवहारले व्यापार टल्किन्छ भन्ने सत्यलाई स्वीकार्नुभयो भने धेरै राम्रो हुनेछ। कृषक वर्गका लागि आज श्रमको सम्मान हुने दिन हो, तर कामदारको अभाव अथवा समयमा मलपानी नपुग्नाले कार्य ढिलो हुन सक्छ। खेतीमा सानो योजना परिवर्तन आवश्यक देखिन्छ। खेल प्रेमीहरूका लागि खेलकुदमा तपाईँको आत्मबल उच्च भए पनि चञ्चलता र ध्यानको अभावले परिणाम कमजोर पर्न सक्छ। डिफेन्सिभ प्ले गर्नुहोस्, अनावश्यक रिस वा प्रतिस्पर्धाले गल्ती गराउन सक्छ। राजनीतिक क्षेत्र समाज सेवामा लागेका व्यक्तिहरूका लागि राजनीतिक वा सामाजिक नेतृत्वमा आज जिम्मेवारी बढ्न सक्छ। कसैले तपाईँको छवि बिगार्ने प्रयास गर्न सक्छ, तर तपाईँको स्थिरता, इमान्दारी र स्पष्ट वाणीले जनसमर्थन प्राप्त हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, शुभ रङ सुनौलो रातो, शुभ दिशा पूर्व दक्षिण। आज भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कन्या राशि।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट पञ्चम भावमा रहेको छ। पञ्चम भाव यानि कि कर्मको फल, सन्तान, विद्या तथा शुभ अशुभ निर्णयको प्रतिनिधित्व गर्ने ठाउँ, जहाँनिर आजको दिन कन्या राशिका जातकहरूका लागि मनको गहिराईबाट निर्णय लिनुपर्ने, बुद्धिको प्रकाशमा कर्म गर्ने र आशंकाभन्दा विश्वासमा हिँड्नुपर्ने दिन हो। अब अर्को कुरा, तपाईँको जब प्रेम, संयम र विवेकको साथ कर्म गर्नुहुन्छ नि, तर तब तपाईँको भाग्य पनि तपाईँको काँधमा उभिन्छ। त्यसैले प्रेमपूर्वक व्यवहार गर्नुहोस्, संयमता अपनाउनुहोस् र विवेक साथ काम गर्नुहोस्, जेमा पनि तपाईँलाई सफलता मिल्नेछ। विस्तृतमा चर्चा गरौँ स्वास्थ्य अवस्थाबाट। स्वास्थ्यमा सुधार देखिए पनि मानसिक थकान वा चिन्ताले असर पार्न सक्छ। आज तातो पदार्थ, अमिलो वा बढी पच्न गाह्रो हुने खाना नखानुहोस्। कम्मर, पाचन वा यौन स्वास्थ्य सम्बन्धी विषयमा सजग रहनु उपयुक्त हुनेछ। प्राकृतिक भोजन, हल्का व्यायाम र ध्यान प्राणायामले सन्तुलन ल्याउनेछ। विद्यार्थी वर्गहरूका लागि आज अत्यन्त फलदायी दिन हो। खास गरी लेखन, अनुसन्धान, परीक्षाको तयारी वा सृजनात्मक क्षेत्रमा लागेकाहरूका लागि आज मनोबल वृद्धि हुने अनुभव गर्नुहुनेछ। अन्तर्वार्ता वा प्रतिस्पर्धात्मक परीक्षामा सफलता मिल्ने योग छ। तपाईँको मेहनत आज बोल्नेछ, निरन्तरता कायम राख्नुहोस्। आर्थिक पक्षमा चर्चा गर्ने भने आज धन आगमनका सानो स्रोतहरू खुल्नेछन्।
पुरानो लगानीबाट लाभ मिल्नेछ। नसोचेको ठाउँबाट आर्थिक राहत आउने योग छ। तथापि बालबच्चा वा पारिवारिक मनोरञ्जनमा खर्च बढ्न सक्छ। सट्टेबाजी वा भाग्यमा आधारित कार्य नगर्नुहोस्, यानि कि यो चिट्ठा लटरी यतातिर नलाग्नुहोस्। घर परिवारको विषयमा चर्चा गर्ने भने घरमा खुसीको वातावरण बन्नेछ। सन्तानबाट सुख वा उनीहरूको सफलताबाट गौरवको अनुभूति हुनेछ। आफ्नो अभिभावकत्व वा दाजुभाइको जिम्मेवारी राम्रोसँग निभाउने दिन हो। परिवारसँग रमाइलो गर्न, मिठास बाँड्न आज समय निकाल्नुहोस्। प्रेममा रहेका कन्या राशिका जातकहरूका लागि दिन रमाइलो छ। मनको कुरा खुलाउने, प्रस्ताव राख्ने वा कसैलाई प्रभावित पार्ने योग बलियो छ। दुवैजनाको मन स्थिति मिल्नेछ। झगडा भएका सम्बन्धहरू सुधार गर्न पनि उत्तम समय छ। आज साँचो कुरा साँचो भावमा भन्न सक्ने साहस ल्याउनुहोस्। मायामा तपाईँको भविष्य चम्किनेछ। दाम्पत्य सम्बन्धको विषयमा चर्चा गर्ने हो भने विवाहित जीवनमा प्रेम र लचकता बढ्नेछ। सन्तान भविष्य योजना वा नयाँ घरको विषयमा सल्लाह हुन सक्छ। एक अर्कालाई सम्मान र विश्वास दिँदै अगाडि बढ्नुहोस्, अझ राम्रो हुन्छ। पेसा जागिरको विषयमा चर्चा गर्ने भने आज कार्यक्षेत्रमा तपाईँको सुझाव र बुद्धिले प्रभाव जमाउनेछ। सहकर्मी वा सिनियरले तपाईँको निर्णय क्षमताको प्रशंसा गर्न सक्छन्, तर सानो भुल वा हतारको निर्णयले उल्टो असर पार्न सक्छ। मापन गरेर मात्र हिँड्नुहोस्, तपाईँको हरेक चाल महत्त्वपूर्ण बन्न सक्छ। व्यापार व्यावसायिक वर्गका लागि आजको दिन व्यवसायमा सृजनशीलता वा योजनाको दिन हो। नयाँ आइडिया, प्रचार वा योजनाको तयारीको दिन हो। तत्काल लाभ नभए पनि दीर्घकालीन लाभ दिने योग हो। बैंक वा कर सम्बन्धी कार्यमा सफलता मिल्नेछ। कृषक वर्गहरूका लागि आज मल हाल्ने, बिउ राख्ने, सिँचाइको काम शुभ हुनेछ। बारी वा बगैँचामा सुन्दरता बढ्नेछ। आज परिवारका साना सदस्यलाई खेतीमा सँगै लग्नु शिक्षाप्रद पनि बन्न सक्छ। खेलकुदमा रचनात्मक ऊर्जा राम्रो हुनेछ। आज प्रतिस्पर्धा भन्दा प्रदर्शन पक्षमा राम्रो समय छ। नयाँ रणनीति बनाउने, प्रशिक्षण दिने भूमिकामा लाभ मिल्नेछ। राजनीतिक क्षेत्र समाज सेवामा लागेका व्यक्तिका लागि सार्वजनिक कार्यमा प्रतिष्ठा बढ्नेछ। तपाईँको योजना, विचार वा सल्लाह स्वीकार गरिनेछ। युवा केन्द्रित कार्य, बालबालिका शिक्षा वा महिला सशक्तिकरण सम्बन्धी विषयमा सहभागिता फाइदाजनक हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, शुभ रङ बैजनी हरियो, शुभ दिशा उत्तर। आज भाग्यको 85% भाग्यबल रहेको छ। अब भने पालो भएको छ तुला राशि।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट चतुर्थ भावमा गोचर गरिरहेको छ। चतुर्थ भावले घर, परिवार, मातृ स्नेह, भावनात्मक गहिराई, चल अचल सम्पत्ति, मनोस्थिति, आन्तरिक शान्तिको प्रतिनिधित्व गर्छ। तसर्थ आजको दिन तुला राशिका लागि मनोभाव र घर परिवारको सन्तुलन, भावनात्मक स्थिरता, आन्तरिक सन्तोष खोज्ने दिन बन्न सक्छ। अब तुला राशिका लागि आजको दिन जुन चर्चा गर्ने भने तपाईँले आज मन शान्त गर्न, घर परिवारमा सन्तुलन ल्याउन र भावुक निर्णयभन्दा विवेकी दृष्टिकोण राख्न मैले तपाईँलाई सुझाव दिन्छु। आज चाहिँ विवेकपूर्ण रूपमा चाहिँ काम गर्नुहोस्, राम्रो हुन्छ। अब विस्तृतमा चर्चा गरौँ स्वास्थ्यको विषयमा। स्वास्थ्यमा हल्का थकान, मनको चञ्चलता र छातीतिर दबाव, निद्रा अभाव देखिन सक्छ। घरको वातावरणले मानसिक तनाव दिन सक्छ, यसैले शान्तिपूर्वक प्रतिक्रिया दिनुहोस्। आजको लागि गरौँ काम टार्नुहोस्, हलुका आहार लिनुहोस्, साँझको समयमा मौन बस्नुहोस्, लाभदायी हुनेछ। शैक्षिक क्षेत्रको विषयमा चर्चा गर्ने हो भने विद्यार्थीहरूका लागि आजको दिन संयमित अध्ययन, मन स्थिर राख्ने र आत्मपरीक्षणको दिन हो। गृह कार्य, नोट तयार गर्ने वा घरमै बसेर अनुसन्धानात्मक कार्यमा समय लगाउनु लाभदायी हुनेछ। परीक्षा वा प्रतिस्पर्धा तयारी गर्नेहरूले आज आत्मबल बढाउन ध्यान दिनुहोस्। आर्थिक क्षेत्रमा चर्चा गर्ने हो भने धनको प्रवाह सामान्य रहनेछ। घर वा सम्पत्ति सम्बन्धी खर्च, रङ रोगन, नयाँ सजावट वा सवारी साधनमा लगानीको मनसाय बढ्न सक्छ। यद्यपि ठुलो आर्थिक निर्णय वा घर जग्गा किन्नु अघि शुभ समय कुर्नु उचित हुनेछ। घर परिवारको विषयमा चर्चा गर्ने हो भने घरको वातावरणमा संवेदनशीलता उच्च रहनेछ। आमा वा स्त्री परिवारजनको स्वास्थ्यमा चिन्ता हुन सक्छ। भावनामा बहकिएर नबोल्नुहोस्। तपाईँको मौनता नै आजको घरको सुख हुनेछ। परिवारलाई सुन्ने, बुझ्ने, समर्थन गर्ने व्यवहारबाट सम्बन्ध अझ प्रगाढ हुनेछ। आज प्रेम सम्बन्धमा चिसोपन वा दूरी महसुस हुन सक्छ। साथीले तपाईँको ध्यान माग्न सक्छन्, तर तपाईँको भावनात्मक रूपमा थाकेको अनुभव गर्न सक्नुहुनेछ। भविष्यका योजना बनाउने भन्दा अहिलेको भावना बुझ्न केन्द्रित हुनुहोस्, राम्रो हुनेछ। आज मौनता, स्पर्श र सान्त्वना आज प्रेमको भाषा बन्न सक्छ। दाम्पत्य सम्बन्धको विषयमा चर्चा गर्ने हो भने विवाहितहरूका लागि आजको दिन घरको वातावरणमा संयमता आवश्यक देखिन्छ। जीवन साथीसँग मन नबुझ्ने वा घुलमिल नहुने स्थिति आउन सक्छ। आज संवादभन्दा सहानुभूति दिन सक्नुभयो भने सम्बन्धमा मिठास पाइनेछ। पेसा जागिरमा रहेका व्यक्तिहरूका लागि कार्यस्थलमा आज मन रम्ने स्थिति कम देखिन्छ। तपाईँको मन घर परिवारतिर तानिनेछ, जसले कार्यक्षमतामा असर पार्न सक्छ। कुनै निर्णय लिनुपर्ने हो भने भावना होइन तर्कबाट सोच्नुहोस्। आज फाइल मिलाउने, डाटा सम्हाल्ने वा पुराना रिपोर्टहरू रिभ्यू गर्ने उपयुक्त दिन हो। व्यापार व्यावसायिक वर्गका लागि परिवारसँग परामर्श गरी लिएको निर्णय फाइदाजनक बन्न सक्छ। घरमै अथवा घरबाटै चल्ने व्यापार, रियल इस्टेट वा गृहोपयोगी सामग्रीको व्यवसाय चलाउनेहरूले लाभ पाउने सम्भावना छ, तर साझेदारसँग विचार नबुझिएमा टकराव बढ्न सक्छ। कृषक वर्गहरूका लागि कृषिमा जमिन सम्बन्धी योजना, खेतीको परामर्श वा भविष्य योजना बनाउने दिन हो। बारी खेतीमा पानीको व्यवस्थापन वा गोडमेलको आवश्यकता हुन सक्छ। पशुपालन, बगैँचा वा घरयासी उत्पादनमा केन्द्रित हुनु फाइदाजनक हुनेछ। खेल प्रेमीहरूका लागि आज शारीरिक तन्दुरुस्ती भन्दा मनोबलमा चासो राख्नु उपयुक्त हुन्छ। अत्याधिक खेलकुदले थकान दिन सक्छ, त्यसैले हलुका अभ्यास वा ध्यान कक्षा सहभागी हुन सकिन्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहेका व्यक्तिहरूका लागि सार्वजनिक व्यक्तित्व भएका तुला राशिका जातकहरूले आज चुपचाप सेवा गर्नु लाभदायी हुनेछ। समाजमा तपाईँको आत्मीय छवि बलियो हुनेछ। घर सम्बन्धी सामाजिक सरोकार वा मातृ कल्याण योजनामा संलग्न हुन सक्नुहुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क 6, शुभ रङ सेतो हल्का निलो, शुभ दिशा उत्तर। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृश्चिक राशि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट तृतीय भावमा गोचर गर्दैछ। तृतीय भाव यानि कि साहस, आत्मविश्वास, सञ्चार, भाइ बहिनी, यात्रा, विचार, हिम्मतको प्रतिनिधित्व गर्दछ। आज वृश्चिक राशिका जातकहरूका लागि आत्मबल, बोलीको प्रभुत्व, कर्तव्यमा एकाग्रता अत्यन्तै आवश्यक हुनेछ। आज भित्रभित्रै चलिरहेको आत्मसङ्घर्षले आज तपाईँलाई बाहिरी रूपले सशक्त बनाउनेछ। यो दिन हो आत्मबल, बोलीको विवेक र कर्तव्य नछोड्ने दृढताको। स्वास्थ्यको विषयमा चर्चा गर्ने भने स्वास्थ्यमा सुधार आउने सङ्केत छ। खास गरी मानसिक रूपले बलियो महसुस हुनेछ। सानो चोटपटक वा यात्राका क्रममा असावधानीले समस्या ल्याउन सक्छ। सतर्कता आवश्यक छ। साँझ पख थकान वा घाँटी पिठ्यौ दुख्ने समस्या देखिन सक्छ। पानी प्रशस्त पिउनुहोस्। शैक्षिक क्षेत्रको विषयमा चर्चा गर्ने भने शिक्षाको क्षेत्र अत्यन्त राम्रो रहनेछ। शब्द, कला, लेखन, पत्रकारिता वा वकिल क्षेत्रका विद्यार्थीहरूका लागि आजको दिन फाइदाजनक रहेको छ। अन्तर्वार्ता, मौखिक परीक्षा वा प्रतिस्पर्धात्मक भाषणमा सफलता मिल्ने योग छ। आत्मविश्वासका साथ बोलेको एक वाक्यले तपाईँको आज चर्चा योग्य बनाउन सक्छ। आर्थिक क्षेत्रको विषयमा चर्चा गर्ने हो भने धेरै खर्च नगरे पनि सानो आयले सन्तुष्टि दिनेछ। पारिवारिक जिम्मेवारीमा केही खर्च हुन सक्छ, तर आज घाटा नहुने योग बलियो छ। सामाजिक भेटघाट वा सानोतिनो व्यापारिक यात्रा पनि लाभदायी बन्न सक्छ। घर परिवारको विषयमा चर्चा गर्ने हो भने घरमा भाइ बहिनी वा समकक्षी सदस्यसँग रोचक संवाद हुने दिन हो। तपाईँको बोलाइ, सल्लाह वा प्रस्तावले परिवारले समर्थन गर्नेछन्। बुबाको मनस्थिति बुझ्न आवश्यक छ। उहाँप्रतिको सम्मानले घरमा शान्ति ल्याउनेछ। मिठो शब्द र सानो समझदारीले ठूलो सम्बन्ध बचाउने दिन हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि प्रेम प्रस्ताव राख्न खोजिरहनु भएको छ भने आज अवसर मिल्नेछ। शब्द प्रयोगमा सजग हुनुपर्छ। प्रेममा मिठास ल्याउने वा टाढ्याउने दुवै शक्ति आज बाणीमा छ। पुराना विवाद मेलमिलापमा परिणत हुने शुभ समय हो। दाम्पत्य सम्बन्धको विषयमा चर्चा गर्दा विवाहित जीवनमा संवाद अझ प्रगाढ बनाउने समय हो। जीवन साथीसँग यात्रा योजना बनाउने वा कुनै योजनामा सहकार्य गर्ने वातावरण बनाउने दिन हो। धेरै तर्क नगरी कुरा बुझ्ने कोसिस गर्दा सम्बन्ध बलियो हुनेछ। पेसा जागिरमा चर्चा गर्ने भने आज तपाईँको सुझाव, विचार वा सल्लाहबाट अफिसमा लाभ हुनेछ। सहकर्मी वा सिनियरसँग विचार साटासाट गर्दा सम्मान प्राप्त हुनेछ। जागिर परिवर्तनको सोच बनाइरहनु भएको छ भने आज गम्भीर सोचको दिन हो। कदम भने नउठाउनुहोला। व्यापार व्यावसायिक वर्गका लागि आज व्यापारमा सञ्चार, नेटवर्किङ वा सामाजिक पहुँच बलियो हुनेछ। सानो विज्ञापन, प्रचार प्रसार वा सहकार्यको प्रस्ताव लाभदायी बन्न सक्छ। व्यापारिक यात्रा वा अफिस बाहिरको भेटघाटबाट फाइदा मिल्नेछ। आज बोल्ने शैली र प्रस्तुति नै व्यापार बढाउने हतियार बन्न सक्छ। कृषिमा आज उपकरण, श्रम व्यवस्थापन वा टोल छिमेकको सहयोग आवश्यक देखिन्छ। कृषक वर्गले आज नयाँ काम सुरु गर्नुभन्दा पुरानो काम सन्तुलनमा लैजाने दिन ठान्नुपर्छ। खेल प्रेमीहरूका लागि खेलकुदमा आत्मबल उच्च रहनेछ। टिमको नेतृत्व गर्ने, रणनीति बनाउने वा प्रशिक्षकको सल्लाह अनुसार चल्दा फाइदा मिल्नेछ।
सामूहिक खेलमा तपाईँको निर्णय क्षमताले आज सबैको ध्यान तान्न सक्छ। राजनीतिक क्षेत्र सामाजिक सेवा गर्ने व्यक्तिहरूका लागि राजनीतिमा आज तपाईँको बोली, वक्तृत्व वा स्ट्यान्डले ठूलो प्रभाव पार्न सक्छ। कार्यकर्ता वा आम मानिसहरूसँगको संवादमा गहिरो सन्देश दिन सक्नुहुन्छ। प्रस्ताव राख्ने, समर्थन खोज्ने वा टोली निर्माण गर्नका निमित्त राम्रो समय छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ गाढा रातो, शुभ दिशा दक्षिण। आज भाग्यको 85% भाग्यबल रहेको छ। अब भने पालो भएको छ धनु राशि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट दोस्रो घरमा रहनेछ। दोस्रो घर यानि कि धन, बाणी, कुटुम्ब, परिवार, मूल्य, भोजन, आत्मसम्मानसँग सम्बन्धित हो। अर्थात् आजको दिन धनु राशिका लागि धन, सम्मान, आत्मबोध र परिवारप्रतिको जिम्मेवारी झन सशक्त रूपमा अघि सर्नेछ। आज तपाईँको आत्मसम्मान, बाणी र पारिवारिक उत्तरदायित्वमाथि विशेष ध्यान केन्द्रित गराउँछ। धन कमाउने मात्रै होइन, त्यसलाई सुरक्षित राख्ने विवेकको दिन हो यो। अब विस्तृत रूपमा चर्चा गर्दा स्वास्थ्यको विषयमा चर्चा गरौँ। शारीरिक रूपमा स्थायित्व देखिए पनि गला, घाँटी, मुख वा जिब्रोमा समस्या देखिन सक्छ। भोक नलाग्ने, बाणीमा कठोरता आउनु वा बोल्दा शुष्कता महसुस हुने सम्भावना छ। तातो पानी, तुलसी मिसाएको चिउवा वा पाचनलाई सजिलो बनाउने आहारमा ध्यान दिनुहोस्। बाणीमा ठुलो शक्ति छ। आज कम बोलेर धेरै सन्देश दिनुहोस्। शैक्षिक क्षेत्रको विषयमा चर्चा गर्दा शैक्षिक क्षेत्रमा आज मन स्थिर हुनेछ। तपाईँले लेखन, वाचन वा प्रस्तुतिकरणमा राम्रो प्रभाव पार्न सक्नुहुनेछ। गम्भीर अध्ययन वा मौन अभ्यासका लागि उत्कृष्ट समय हो। तपाईँको विचार आज शब्दमा रूपान्तरण हुन सक्छ। लेख्नुहोस्, बाँड्नुहोस्। आर्थिक पक्षको विषयमा चर्चा गर्दा आजको दिन धन प्राप्तिका लागि शुभ देखिन्छ। विगतको ऋण फिर्ता हुने, पुरानो आम्दानीको बाटो खुलेर आउने वा स्थिर आम्दानीमा सन्तोष बढ्ने समय हो। तर पारिवारिक खर्चमा नियन्त्रण नहुँदा अप्ठ्यारो हुन सक्छ। नयाँ लगानी आज नगर्नु उचित हुनेछ, तर बचत गर्नका लागि भने राम्रो छ। घर परिवारका लागि घर परिवारमा सम्मान र कर्तव्यको भावना बलियो हुनेछ। आमा, बुवा, ससुरा, सासूसँग मनको कुराकानी गर्न अनुकूल समय रहेको छ। परिवारसँग बसेर भोजन गर्नु, सामूहिक समय बिताउनु सकारात्मक ऊर्जा ल्याउनेछ। आज परिवारसँग बिताएको समय नै तपाईँको आन्तरिक शक्ति बन्न सक्छ। प्रेम सम्बन्धको विषयमा चर्चा गर्दा प्रेम जीवनमा आज शब्दको चयन अत्यन्तै महत्त्वपूर्ण हुनेछ। यदि तपाईँले बाणीमा मिठास राख्न सक्नुभयो भने सम्बन्धमा अद्भुत ऊर्जा आउन सक्छ, तर बोली कठोर भयो भने साना कुराले पनि दूरी बढ्न सक्छ। सन्देश लेख्दा वा बोल्दा विचार गरेर बोल्नुहोस्, प्रभाव गहिरो पर्न सक्छ। दाम्पत्य सम्बन्धमा विवाहित जीवनमा आज घरको आर्थिक विषयमा छलफल हुन सक्छ। पति पत्नीबीच सल्लाह मिल्यो भने दीर्घकालीन योजना बन्न सक्छ। घर चलाउने योजनामा जीवनसाथीको सल्लाह उपयोगी हुनेछ। पेसा जागिरको विषयमा चर्चा गर्ने हो भने आजको दिन काममा आत्मगौरव बढ्नेछ। तपाईँले बोलेका वा लेखेका कुरा माथिल्लो तहसम्म पुग्ने सम्भावना छ। वित्तीय विभाग, एचआर, नीति निर्माण वा प्रस्तुतिमा रहेका धनु राशिका जातकहरूका लागि विशेष सफलता मिल्नेछ। व्यापार व्यावसायिक वर्गका लागि व्यापारमा आम्दानी स्थिर देखिन्छ। लेखा, रिपोर्ट, कागजात मिलाउने, ग्राहकको हिसाब समीक्षा गर्ने दिन हो। नयाँ योजनाको घोषणाभन्दा पुराना ग्राहकको सन्तुष्टि बुझ्न प्रयोग गर्नुपर्ने दिन हो। कृषक वर्गहरूका लागि कृषिमा अनाज भण्डारण, गोडमेल वा उत्पादनको मूल्याङ्कन गर्ने उपयुक्त समय हो। बजारसँग जोडिएको योजनाको विश्लेषण गर्नु लाभदायक हुनेछ। कृषिजन्य वस्तुको मूल्य बेचबिखनमा लाभ हुने सङ्केत छ। खेल प्रेमीहरूका लागि खेलकुदमा आत्मविश्वास बढ्नेछ, तर अत्याधिक प्रतिस्पर्धा वा घमण्ड देखाएमा आलोचना बढ्न सक्छ। आज अनुशासन र संयमताका साथ मैदानमा उत्रनुपर्छ। कोच वा प्रशिक्षकको सम्मान गर्नु लाभदायी हुनेछ। राजनीतिक क्षेत्र समाजसेवामा लागेका जनहरूका लागि राजनीतिमा बोलीको असर बलियो हुने दिन हो। सार्वजनिक मञ्चमा तपाईँको अभिव्यक्ति गहिरो प्रभाव पर्न सक्छ। जनताको समस्या सुन्ने, अभिव्यक्त गर्न सक्ने क्षमता आज तपाईँमा प्रखर हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ सुन्तले रङ, शुभ दिशा दक्षिण। आज भाग्यको 90% भाग्यबल रहेको छ। अब भने पालो भएको छ यहाँनिर तपाईँहरूका लागि। अब हाम्रो पालो भएको छ यहाँनिर मकर राशि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको आफ्नै राशिमा आफ्नै लग्नमा हुनेछ। आफ्नै लग्नमा हुँदा तपाईँ आफैसँग भेट हुने, आफ्नो शक्ति चिन्न सकिने र बाह्य दुनियाँमा स्वाभाविक नेतृत्व देखाउन सकिने दिन हो। अब समग्रमा चर्चा गर्ने हो भने आज स्वास्थ्यगत विषयमा शारीरिक र मानसिक रूपमा अत्यन्त स्फूर्त रहने अथवा स्फूर्त रहेको महसुस हुनेछ। टाउको दुख्ने, रगतचाप असन्तुलन वा जोर्नी सम्बन्धी समस्या पुराना भए त्यसमा चाहिँ सजग रहनुपर्छ। आज सन्तुलन नै तपाईँको शक्ति हुनेछ। व्यायाम, सन्तुलित आहार र शान्त चित्त आजको दिनको मन्त्र हुनेछ। शिक्षा क्षेत्रमा चर्चा गर्ने भने शिक्षाको क्षेत्रमा आत्मबल बढ्नेछ। आजको दिन आत्मपठन, आत्मपरीक्षण र आत्मनिर्भर अध्ययनमा सफल हुन सक्नुहुन्छ। बाणी, नेतृत्व र विश्लेषणमा क्षमता देखिनेछ। आज पठन पाठनमा राम्रो फल मिल्ने देखिने दिन हो। आर्थिक पक्षमा चर्चा गर्ने हो भने आर्थिक पक्ष सबल देखिन्छ। नयाँ योजना बनाउने, सल्लाह दिने वा सानोतिनो लगानीको प्रारम्भ गर्न सकिने समय हो। आफ्नो क्षमता र विचारबाट धन आर्जनको अवसर देखिन सक्छ। आज शक्ति तपाईंभित्रै छ भन्ने अनुभूति हुनेछ। घर परिवारको विषयमा चर्चा गर्ने हो भने घरमा तपाईँको उपस्थितिले फरक एउटा चाहिँ वातावरण सिर्जना हुनेछ। आफन्तहरू तपाईँको निर्णय वा सुझावको प्रतीक्षा गर्नेछन्। आज पारिवारिक सन्तुलन र समन्वयको केन्द्रबिन्दु तपाईँ बन्नुहुनेछ। प्रेम सम्बन्धमा आज खुल्लापन र आत्मीयता देखिनेछ। तपाईँको व्यक्तित्व साथीलाई आकर्षक लाग्नेछ। साथीको सल्लाह लिनुहोस्। आजको साथ प्रेममा विश्वास बढाउने दिन हो। दाम्पत्य सम्बन्धको विषयमा चर्चा गर्ने हो भने विवाहित जीवनमा आत्मसम्मान र समझदारी सँगसँगै चल्नेछ। तपाईँको मनोबलले जीवनसाथीलाई पनि सशक्त बनाउनेछ। कुनै योजनामा साथ दिने वा घुमफिरको योजना गर्न सकिने दिन हो। पेसा जागिरको विषयमा चर्चा गर्दा जागिरमा आत्मबलले नेतृत्वको अवसर दिनेछ। नयाँ जिम्मेवारी आउन सक्छ र तपाईँ त्यो योग्यताको साथ वहन गर्न सक्नुहुन्छ। सहकर्मी वा उच्च पदस्थ व्यक्तिको नजरमा तपाईँको इमेज बलियो बन्नेछ। व्यापार व्यावसायिक वर्गका लागि व्यवसायमा निर्णय गर्ने क्षमता बलियो हुनेछ। नयाँ योजना प्रारम्भ गर्ने, ब्रान्ड सुधार गर्ने वा आफ्नै उत्पादन सेवामा ध्यान दिने राम्रो समय हो। अहङ्कार नगरी सहकार्य गर्दा दीर्घकालीन लाभ हुनेछ। कृषक वर्गहरूका लागि खेतीमा परिश्रम अनुसारको फल प्राप्त हुने समय हो। आफ्नै जग्गा वा स्रोत साधनको उपयोग गरेर लाभ उठाउने दिन हो। जैविक वा परम्परागत प्रविधिमा ध्यान दिन सकिने समय रहेको छ। खेलप्रेमीहरूका लागि खेलकुदमा आत्मप्रेरणा बलियो हुनेछ। फिटनेस सुधार गर्ने, नयाँ प्रशिक्षण सुरु गर्ने वा नेतृत्व लिन सकिने दिन हो। प्रतिस्पर्धात्मक खेलमा सफलता मिल्ने योग छ। राजनीतिक क्षेत्र समाज सेवामा लागेका व्यक्तिहरूका लागि राजनीतिमा आज तपाईँको व्यक्तिगत प्रभाव बलियो देखिनेछ। सार्वजनिक जीवनमा कठिन तर निष्पक्ष छवि निर्माण हुनेछ। आज बोलेका कुरा, उठाएका विषयहरू चर्चाको विषय बन्न सक्छन्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, शुभ रङ कालो अथवा गाढा निलो, शुभ दिशा दक्षिण। आज भाग्यको 85%, 85% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कुम्भ
एक्वारियस कुम्भ राशि,
राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट द्वादश भावमा रहेको छ। द्वादश भावमा रहेको चन्द्रमा यानि कि व्यय भावमा रहेको चन्द्रमाले यो भावले अहंकारको क्षय हुने, मौनता र मौन चिन्तन अनि आन्तरिक सौन्दर्यको आज खोज दर्शाउँछ। जब संसारको आवाज थामिन्छ तब आत्माको आवाज सुनिन्छ। आजको दिन यही मौन ऊर्जा प्रयोग गर्ने समय हो। स्वास्थ्यगत विषयमा चर्चा गर्दा स्वास्थ्यमा अलिक थकान, निद्रा अभाव, टाउको दुख्ने वा डिप्रेसन जस्ता लक्षण देखिन सक्छन्। धेरै मानसिक तनाव वा चिन्तनले अनावश्यक थकान ल्याउन सक्छ। आज आराम गर्ने, ध्यान रहने, मौन रहने यो तपाईँका लागि औषधि समान हुनेछन्। आज आराम गर्नुहोस्, निद्रा पुरा लिनुहोस्, आत्माको आवाज सुन्नुहोस्, राम्रो हुनेछ। साथीभाइको ललैमा लागेर कहीँ पनि अगाडि नबढ्नुहोस्, लगानी नगर्नुहोस्। शिक्षाको क्षेत्रमा हेर्ने हो भने शिक्षा क्षेत्रमा गहिरो विषयमा ध्यान केन्द्रित गर्न सकिने दिन हो। ध्यान, अनुसन्धान, रचनात्मक लेखन वा अनुसन्धानात्मक कार्यमा प्रगति हुनेछ। एक्लै पढ्न सकिने, हलुका सङ्गीत वा ध्यानको साथमा अध्ययन गर्दा विशेष लाभ हुने दिन हो। सम्भावना र रहस्य बुझ्न चाहनेहरूका लागि आज साक्षात्कारको दिन हो। आर्थिक पक्षको विषयमा चर्चा गर्दा आर्थिक हिसाबले खर्च बढ्ने दिन हो। अस्पताल यात्रा वा कुनै गोप्य आवश्यकतामा धन जान सक्छ, तर यदि तपाईँकै योजना अनुसार खर्च भइरहेको हो भने यो हानि होइन, निवेश पनि बन्न सक्छ। बचतभन्दा खर्च बढी हुने सङ्केत छ, तर दीर्घकालीन सोच राख्दा समस्या नहुन सक्छ। घर परिवारको विषयमा चर्चा गर्दा घरमा अलिक चुपचाप वातावरण रहनेछ। परिवारका सदस्यले तपाईँको मौनता बुझ्न नसक्ने सम्भावना छ, तर यो तपाईँकै आत्मशान्तिका लागि आवश्यक हो। बुवा वा गुरुतुल्य व्यक्तिसँग समय बिताउँदा मन हलुका हुने सम्भावना छ। परिवारसँग भावना नलुकाउनुहोस्, तर क्षणिक मौनतालाई पनि सन्देशमा रूपान्तरण गर्नुहोस्। प्रेम सम्बन्धमा दूरी महसुस हुन सक्छ। साथी वा पार्टनरसँग भेटघाटमा समय नजुट्न सक्छ। आज संवादभन्दा आत्मसम्बन्ध बलियो पार्ने दिन हो। आफूभित्रको चाहना र कमजोरी बुझ्ने दिन हो। दाम्पत्य सम्बन्धको विषयमा चर्चा गर्दा विवाहित जीवनमा आज हलुका असमझदारी, चुपचाप व्यवहार देखिन सक्छ। जीवनसाथीले तपाईँको मौनता वा शान्त स्वभाव बुझ्न सक्ने हो भने सम्बन्ध अझै बलियो बन्न सक्छ, तर नबुझ्दा गाह्रो होला। नजिकिन खोज्नुहोस्, तर शब्दभन्दा आत्मीय व्यवहार प्रयोग गर्नुहोस्। पेसा जागिरको विषयमा चर्चा गर्दा कार्यक्षेत्रमा आज धेरै अपेक्षा नराख्नुहोस्। कामको गति सुस्त रहनेछ। अफिसमा गोप्य योजना, विश्लेषण वा मौन निगरानी गर्नु लाभदायक बन्न सक्छ। सरकारी कागजात, बैंकिङ वा यात्रा सम्बन्धी कामहरूमा ढिलाइको सम्भावना छ। व्यापार व्यावसायिक वर्गहरूका लागि आज लो प्रोफाइलमा रहनु उचित हुनेछ। आज तडक भडक भन्दा पनि आन्तरिक काम, लागत कटौती वा पुराना हिसाब किताब मिलाउने समय हो। विदेशी कारोबार वा आयात निर्यात सम्बन्धी योजनामा विचार गर्न सकिने समय हो। कृषक वर्गहरूका लागि कृषिमा खर्च बढ्ने सङ्केत छ। खेतीमा मलपानी, उपकरण, श्रम वा सुधार कार्यमा लगानी हुन सक्छ। आज मौसमको परिवर्तनले केही समस्या दिन सक्छ, सजग रहनुहोला। खेल प्रेमीहरूका लागि शारीरिक शक्तिभन्दा पनि मानसिक एकाग्रता आवश्यक हुने दिन हो। अनुशासन र विश्रामको तालमेल मिलाएमा प्रदर्शन राम्रो हुनेछ। सक्रिय प्रतिस्पर्धाभन्दा रणनीति बनाउने वा प्रशिक्षण दिने भूमिकामा लाभ हुनेछ। राजनैतिक क्षेत्र, सामाजिक सेवामा लागेका व्यक्तिका लागि आजको दिन सार्वजनिक रूपले धेरै नदेखिने तर गहिरो योजना तयार गर्ने दिन हो। छलफल, गोप्य बैठक वा रणनीतिक योजना तयार पार्न उपयुक्त समय छ। स्वार्थी सल्लाहकार वा भित्री दुश्मनबाट बच्नु आवश्यक छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, शुभ रङ बैजनी रङ, शुभ दिशा दक्षिण। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मीन राशिको।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट एकादश भावमा रहेको छ। एकादश भाव यानि कि धन सञ्चय, मित्रता, सामाजिक सम्बन्ध, लक्ष्य र आकांक्षाको प्रतीक हो। आज मीन राशिका जातकहरूका लागि सहयोग, नयाँ अवसर र मित्रताको दिन बन्नेछ। आज मित्रता, सहायता र लक्ष्यप्रति अडिगता आज तपाईको बल हुनेछ। अब विस्तृतमा चर्चा गर्नुपर्दा स्वास्थ्यमा सन्तुलन राम्रो हुनेछ, तर मानसिक थकान वा भावुकता बढ्न सक्छ। धेरै नसोचेको विषयमा तनाव लिनुभन्दा हल्का योग वा ध्यानले लाभ दिनेछ। प्राकृतिक पेय पदार्थ, नियमित निद्रा आजको मन्त्र हो। शैक्षिक क्षेत्रको विषयमा चर्चा गर्दा विद्यार्थीहरूका लागि आजको दिन मित्रसँग मिलेर अध्ययन वा समूह कार्य गर्न लाभदायी छ। परीक्षा तयारीमा मन केन्द्रित हुनेछ। सृजनात्मक कार्यमा रमाइलो लाग्नेछ। आर्थिक पक्षको विषयमा चर्चा गर्दा आर्थिक पक्ष सन्तुलित रहनेछ। नयाँ सहयोगी वा साझेदारबाट आर्थिक फाइदा मिल्ने योग हो। लगानीको सोचमा सावधानी अपनाउनुपर्छ। घर परिवारमा मित्रवत र सहयोगी वातावरण रहनेछ। पारिवारिक सदस्यसँग भेटघाट वा सहकार्यले मन आनन्दित हुनेछ। साथीभाइसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ। प्रेम सम्बन्धको विषयमा चर्चा गर्ने हो भने प्रेम जीवनमा नयाँ सुरुवातको सम्भावना छ। मिठा शब्द र सहयोगी व्यवहारले सम्बन्ध बलियो हुनेछ। साथी वा प्रेमीबाट सहयोग प्राप्त हुनेछ। दाम्पत्य सम्बन्धको विषयमा चर्चा गर्दा विवाहित जीवनमा प्रेम र समझदारी बढ्नेछ। जीवन साथीसँग नयाँ योजना बनाउन सकिनेछ। घरको आर्थिक योजना बनाउन सहयोग हुनेछ। पेसा जागिरको विषयमा चर्चा गर्दा कार्यस्थलमा सहयोगी भावना बलियो हुनेछ। सहकर्मीहरूसँग मिलेर काम गर्दा सफलता मिल्नेछ। नयाँ प्रोजेक्ट वा योजना सुरु गर्ने दिन हो। व्यापार व्यावसायिक वर्गहरूका लागि साझेदारी र नेटवर्किङ कार्य लाभदायक हुनेछ। नयाँ ग्राहक भेट्न सकिनेछ, तर योजना बनाउँदा सोच विचार पुर्याउनुहोस्। कृषक वर्गहरूका लागि खेती वा बगैँचामा सहकार्यबाट राम्रो परिणाम आउनेछ। नयाँ तरिका वा आधुनिक उपकरण प्रयोग गर्न सकिने समय हो। खेल प्रेमीहरूका लागि टिम खेलमा सहयोगी भूमिका निर्वाह गर्ने मौका पाउनुहुनेछ। मनोबल उच्च रहनेछ। राजनीतिक क्षेत्रमा रहेका व्यक्तिहरूका लागि, सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिका लागि सामाजिक कार्य वा राजनीतिक क्षेत्रमा मित्रता र सहकार्यबाट लाभ हुनेछ। समुदायको हितमा काम गर्न सकिने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, शुभ रङ गाढा निलो, शुभ दिशा उत्तर। आज भाग्यको 80% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, भिडियो मन परे लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला।